शमूएलको दोस्रो पुस्तक, पहिलो शमूएलको भिडियो हेर्नुहोस्, जहाँ हामीलाई पुस्तकका तीन मुख्य पात्रहरू शमूएल, साउल र दाउदसँग परिचय गराइएको थियो। अनि त्यसपछि पुस्तकको साहित्यिक संरचनासँग पनि, जसले पहिले शमूएलको परिचय दिएको छ र त्यसपछि राजा साउलको उत्थान र पतनको बारेमा, साथै राजा दाउदको उत्थानको कुरा बताउँछ। दोस्रो शमूएलले इसरायलको राजाको रूपमा दाउदको कथालाई दुई अभियानमा बताएको छ। त्यहाँ सफलता र आशिषको समय छ, जसलाई ठूलो नैतिक असफलताले पछ्याउँछ र त्यसपछि यसको दुखद परिणामहरूले। त्यसपछि पुस्तक एक कलात्मक निष्कर्षको साथ समाप्त हुन्छ, जसले दाउदको जीवनमा भएको असल र खराबलाई प्रतिबिम्बित गर्दछ अनि उनकै वंशबाट भविष्यको राजा आउने आशा उत्पन्न गर्दछ। दोस्रो शमूएलको पुस्तक साउलको मृत्युसँगै सुरु हुन्छ अनि दाउदले यो लामो कविता रचना गरेर सबैलाई चकित गर्छन्, जहाँ उनी उनको हत्या गर्न खोज्ने मानिसको मृत्युको लागि विलाप गर्दछन्। अनि एकपटक फेरि लेखकले दाउदको नम्रता र दयालाई प्रस्तुत गर्दछन्। उनी यस्ता मानिस हुन् जसले आफ्नै शत्रुहरूको मृत्युमा पनि विलाप गर्छन्। यसपछि दाउदले सफलता र परमेश्वरको आशिषको समयको अनुभव गर्दछन्। इसरायलका सबै कुलहरू दाउद कहाँ आउँछन् र तिनीहरूले उनलाई राजाको रूपमा सबै कुलहरूलाई एकताबद्ध गर्न आग्रह गर्छन्। अनि राजाको रूपमा सर्वप्रथम दाउदले यरूशलेम सहरलाई जित्छन् र यसलाई इसरायलको राजधानीको रूपमा स्थापना गर्छन् र यसको नाम सियोन राख्छन्। अनि त्यहाँबाट दाउद अगाडि बढ्छन् र उनले धेरै लडाईँहरू जित्छन् र इसरायलको इलाका विस्तार गर्दछन्। अब यरूशलेमलाई इसरायलको राजनीतिक राजधानी बनाएपछि उनले यसलाई उनीहरूको धार्मिक राजधानी पनि बनाउन चाहन्छन्। अनि त्यसैले उनले करारको सन्दुकलाई त्यो सहरमा ल्याउँछन्। अनि त्यसपछि दोस्रो शमूएल 7मा उनले परमेश्वरलाई भन्छन् कि अब इसरायलको स्थायी घर भएको छ भने उनी सोच्दछन् कि परमेश्वरको उपस्थितिले पनि स्थायी घर पाउनुपर्छ। त्यसैले उनले इसरायलका परमेश्वरको लागि मन्दिर बनाउन सक्छन् कि भनेर सोध्छन्। तर परमेश्वरले दाउदलाई भन्नुहुन्छ, तेरो यो विचारको लागि धन्यवाद, तर वास्तवमा म तेरो लागि एउटा घर, एउटा राजवंश निर्माण गर्नेछु। अब दोस्रो शमूएल 7 अध्याय यो सम्पूर्ण बाइबलको कथालाई बुझ्नको लागि एक मुख्य अध्याय हो, किनकि यहाँ परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुहुन्छ कि उनको राजकीय वंशबाट एक भावी राजा आउनुहुनेछ, जसले यहाँ पृथ्वीमा परमेश्वरको मन्दिरको निर्माण र अनन्त राज्यको विस्तार गर्नुहुनेछ। अनि यो दाउदलाई दिइएको मसीही प्रतिज्ञा हो, जुन भजन संग्रह र अगमवक्ताहरूको पुस्तकमा उठान र विकास गरिएको छ। अनि यो त्यही राजा हुनुहुन्छ जो अब्राहमसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञासँग जोडिनु भएको छ। भविष्यको मसीही राज्य चाहिँ कसरी परमेश्वरले सबै राष्ट्रहरूमा आफ्नो आशिष ल्याउनुहुन्छ भन्ने बारेमा हुनेछ। अनि यी सबै ईश्वरीय आशीर्वादको बीचमा धेरै कुराहरू गम्भीर रूपमा गलत हुन पुग्छन्। दाउदले निकै घातक गल्ती गर्छन्। उनको लागि घातक होइन, तर उरियाह नाम गरेका मानिसको लागि, जो दाउदका बहुमूल्य सिपाहीहरूमध्ये एक हुन्। आफ्नो छतबाट दाउदले उरियाहकी पत्नी बत्सेबालाई नुहाउँदै गरेको देख्छन्। दाउदले तिनलाई बोलाउँछन्, तिनीसँग सुत्छन् र तिनी गर्भवती हुन्छन्। अनि त्यसपछि उनले उरियाहको हत्या गरेर त्यसपछि बत्सेबासँग विवाह गरेर सबै कुरा लुकाउने प्रयास गर्छन्। यो निकै भयानक छ। जब अगमवक्ता नातानले दाउदले गरेका यी सबै कार्यहरू उनलाई बताउँछन्, तब उनले तुरुन्तै आफूले गरेको गल्तीको स्वामित्व लिन्छन्। उनी टुट्दछन् र पश्चाताप गर्छन्। उनले परमेश्वरलाई क्षमा गरिदिन अनुरोध गर्छन् र परमेश्वरले उनलाई क्षमा दिनुहुन्छ। तर परमेश्वरले दाउदका निर्णयहरूको परिणामहरू मेटाउनुहुन्न। अनि यसैले यो डरलाग्दो छनौटको परिणामस्वरूप दाउदको परिवार, उनको राज्य सबै भत्किन्छ। अनि यसले यो खण्डलाई साउलको पतन जस्तै दुःखद अन्त्यमा पुगेर टुङ्गिन्छ। दाउदका छोराहरूले उनकै गल्तीहरू दोहोर्याउँछन्, तर अझ दुःखद तरिकामा। अम्मोनले आफ्नी बहिनी तामारसँग यौन दुर्व्यवहार गर्छन् र त्यसपछि तिनीहरूको भाइ अब्सालोमले यी सबै कुरा थाहा पाएर अम्मोनको हत्या गर्छन्। अनि अब्सालोम गएर आफ्नो बुबा दाउदलाई सत्ताबाट हटाउने गोप्य योजना बनाउँछन् र तिनले शक्तिशाली विद्रोह सुरु गर्छन्। अनि यसैले दोस्रो पटक दाउदलाई आफ्नै घरबाट भाग्न र उजाड स्थानमा लुक्न बाध्य पारिएको छ। तर यस पटक भने उनी निर्दोष मानिस थिए। दाउदका छोराको हत्या भएपछि विद्रोह समाप्त हुन्छ अनि यो कुराले दाउदको हृदय टुट्दछ र एक पटक फेरि उनले आफूलाई मार्न खोज्ने मानिसको निम्ति विलाप गर्छन्। दाउदको अन्तिम दिनहरूमा उनी आफ्नो सिंहासनमै हुन्छन्, तर एक टुटेको मानिसको रूपमा। उनी आफ्नै पापको दुःखद परिणामले घायल भएका छन्। पुस्तक यस्तै राम्रोसँग सिर्जित उपसंहारको साथ समाप्त हुन्छ, जुन क्रमबद्ध घटनावली अनुसार छैन, तर यसको साँच्चै राम्रो प्रतिसाम्य साहित्यिक संरचना छ। बाहिरी दुई कथाहरू दाउदको शासनकालबाट सुरु हुन्छ र तिनीहरूले साउल र त्यसपछि दाउदका असफलताहरूका साथै तिनीहरूको खराब निर्णयहरूद्वारा अरू मानिसहरूलाई कसरी चोट पुगेको छ भनेर तुलना गर्छन्।
भित्री दुई कथाहरू दाउद र उनको वीर मानिसहरूका बारेमा छन् जो पलस्तीहरूसँग लड्न गएका थिए। अनि चाख लाग्दो कुरा के छ भने दुवै खण्डहरूमा युद्धमा भएको दाउदको कमजोरीको कथा छ। 1 देखि 9 अध्यायसम्मका दाउदका विजयहरूको विपरीत यहाँ हामी कमजोर दाउद देख्छौँ जो मद्दतको लागि अरूमा निर्भर छन्। उपसंहारको केन्द्रमा दुईवटा कविताहरू छन् जसले एक स्मृतिको जस्तै काम गर्दछन्। दाउदले आफ्नो जीवनलाई फर्केर हेर्छन् र परमेश्वरले अनुग्रहपूर्वक उनलाई खतराबाट बचाउनु भएको समयलाई सम्झन्छन्। अनि उनले यी क्षणहरूलाई यस्तो रूपमा हेर्छन् जहाँ परमेश्वर उनी र उनको परिवारप्रतिको आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्थ्यो। दुवै कविताहरू भावी राजाको बारेमा परमेश्वरको प्रतिज्ञाको आशालाई हेरेर समाप्त हुन्छन् जसले अनन्त राज्य निर्माण गर्नुहुनेछ। अब यी कविताहरू र त्यसपछि परमेश्वरको प्रतिज्ञा पनि पुस्तकको सुरुवातमा भएको हन्नाको कवितासँग जोडिएका छन्। अनि यसैले पुस्तकको सुरुवात, मध्यभाग र अन्त्यको यो महत्त्वपूर्ण खण्डहरूले पुस्तकको सबै विषयवस्तुलाई एकसाथ ल्याउँछन् कि साउल र दाउदको दुष्टताको बावजुद परमेश्वरले निरन्तर काम गरिरहनुभयो र उहाँको उद्धारको उद्देश्यलाई अगाडि बढाउनुभयो। अनि परमेश्वरले दाउद र साउलको अहंकारको विरोध गर्नुभयो, तर आफूलाई नम्र पारेको बेला दाउदलाई उच्च पार्नुभयो। अनि यसैले यस पुस्तकको भविष्यको आशा दाउद आफैभन्दा धेरै परसम्म पुग्दछ। यसले भविष्यमा आउनुहुने एक मसीही राजालाई हेर्छ जसले एक दिन सबै राष्ट्रहरूमा परमेश्वरको राज्य र आशिष ल्याउनुहुनेछ। अनि शमूएलको दोस्रो पुस्तकमा भएका कुराहरू यी नै हुन्।